नेपाल, जो हिट त्यही फिट।
नायिका जसिता गुरुङका लागि सुन जस्तै नायक धिरज मगर। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। आखिर धिरज मगरको जन्मदिनमा जसिताले किन भनिन् उनलाई सुन? आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला जानकारी गराउँ, नेपाली सिनेमाका चर्चित नायक, चक्लेटी नायक जीवन लुइटेलको पनि आज जन्मदिन हो। नायक जीवन लुइटेल यति बेला अमेरिकामा छन् र अमेरिकामा रहेका नायक जीवन लुइटेललाई नेपाली फिल्म इन्डस्ट्रीले शुभकामना र बधाई दिइरहेको छ। नेपाली फिल्ममा विशेष गरी तिर्खा भन्ने फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका नायक जीवन लुइटेलले करिब एक दशक नेपाली फिल्ममा राम्रो राज गरे। उनले अभिनय गरेका चलचित्र तपाईँले हेर्नुभयो भने विशेष गरी नाइ नभन्नु ल, त्यस्तै गरी मालतीको भट्टीदेखि लिएर उनले अभिनय गरेका अन्दाजदेखि लिएर स्टुपिड मन हुँदै थुप्रै सिनेमाहरूले व्यापारिक रूपमा सफलता मात्र पाएनन्। जीवन लुइटेललाई नेपाली फिल्मको चक्लेटी नायक र स्टार नायक र तत्कालीन समयको नम्बर 1 नायक पनि बनाएको थियो। उनै नायक जीवन लुइटेल पछिल्ला केही वर्ष, अझ भनौँ 3 वर्ष अगाडि अमेरिका पुगे र 3 वर्ष अगाडि अमेरिका पुग्नुभन्दा 3 वर्ष अगाडि विशेष गरी जीवन लुइटेलको करियर ओह्रालो लागेको थियो र जीवन लुइटेलले काम गरेका फिल्महरू ब्याक टु ब्याक फ्लप भइरहेका थिए। उनै जीवन लुइटेल जब अमेरिका गए त्यसपछि उनी 3 वर्ष लगभग लगभग धेरै कुराहरूबाट टाढा भए, मिडिया फेसबुकबाट टाढा भएर अहिले भने उनी सक्रिय रूपमा फेसबुकमा लागि परेका छन् र विशेष गरी जीवन लुइटेल नेपाली फिल्ममा कविताको माध्यमबाट पनि थुप्रै कुराहरू भन्थे। जीवनका बोलीमा कविता भेटिन्थे। क्रिकेटका यी फ्यान जो नेपाली सिनेमा इन्डस्ट्रीका एउटा साहित्यिक नायकको रूपमा पनि चिनिन्थे र उनले नायक नामको एउटा कविता सङ्ग्रह पनि सार्वजनिक गरेका थिए आफ्नै। उनै जीवन लुइटेललाई हिट नेपाल परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ र जीवन लुइटेलको आगमन नेपाली फिल्ममा चाँडै होस् हामी अपेक्षा पनि गर्छौँ। नायक जीवन लुइटेललाई जन्मदिनको धेरै धेरै शुभकामना सँगसँगै आउनुहोस् अब नायक धिरज मगरलाई पनि जन्मदिनको शुभकामना व्यक्त गरौँ। नेपाली सिनेमाका चर्चित नायक जो राइजिङ स्टारको रूपमा रहेका छन् धिरज मगर, जसले अभिनय गरेको चलचित्र इन्टु मिन्टु लन्डनमाले व्यापारिक रूपमा सफलता कायम गर्दै गर्दा धिरज मगरका क्रेजी फ्यानहरू यसरी बढेका थिए कि धिरज मगर जहाँ जान्थे त्यहीँ फ्यान, जहाँ जान्थे धिरज मगर त्यहीँ उनले फ्यानको भिड महसुस गरेका थिए र उनको जुन क्रेज थियो विशेष गरी युवतीहरूमाझ त निकै खतरै क्रेज रहेको थियो नायक धिरज मगरको। नायक धिरज मगरको क्रेज विशेष गरी उनले भ्लग बनाउँदादेखि नै सुरु भएको थियो र भ्लगबाट सुरु भएको उनको यात्रा फिल्मसम्म आइपुग्दा निकै नै गजब देखियो र उनै धिरज मगर जसले इन्टु मिन्टु लन्डनमा रिलिज भएपछि अर्को सिनेमामा काम गरेका छैनन्। धिरज मगरलाई लिएर सिनेमा बनाउनको लागि केही निर्माताहरू लालयित नभएका होइनन्, तर रेनासा बान्तवा राईसँगको उनको एउटा टर्म्स एन्ड कन्डिसन रहेको छ जसले गर्दा उनले अर्को फिल्ममा काम गर्न सकेनन् र उनी यति बेला आइएम 21को प्रतीक्षामा रहेका छन्। आइएम 21 जसलाई रेनासा बान्तवा राईले बनाउने भनेको केही वर्ष भइसक्यो, तर यो सिनेमा सुरु हुन सकेको छैन र यो सिनेमामा जसिता गुरुङ र धिरज मगरको मुख्य भूमिका रहँदैछ। तपाईँलाई हामीले यो जानकारी गरायौँ। आदरणीय दर्शकवृन्द, धिरज मगरलाई जन्मदिनको अवसरमा थुप्रै शुभकामनाहरू आइरहेको छ। उनलाई विशेष गरी उनका बाल्यकालका तस्बिरहरू पनि सेयर गर्दै शुभकामना दिइरहेका छन् उनका फ्यानहरूले, तर नायिका जसिता गुरुङको शुभकामना भने विशेष रहेको छ। उसो त नायिका जसिता गुरुङ र धिरज मगरको फिल्म इन्डस्ट्रीमा आउनुभन्दा पहिला उनीहरू बेलायतमा रहँदा प्रेम सम्बन्धमा थिए भन्ने चर्चाहरू पनि नभएको होइन नेपाली मिडियामा, तर धिरज र जसिताले यो कुरालाई अहिलेसम्म स्वीकार गरेका छैनन्। चलचित्र आइएम 21मा काम गर्ने भएपछि उनीहरू फेरि नजिक देखिएका छन्। उनै नायिका जसिता गुरुङले नायक धिरज मगरलाई जन्मदिनको शुभकामना दिँदै स्टे गोल्ड भनेर लेखेकी छन्। अझ भनौँ सधैँ सुन जस्तै भइरहनु भनेर पनि उनले लेखेकी छन्। जसिता गुरुङको यो स्ट्याटसले के बुझिन्छ भन्दा जसिता गुरुङ धिरज मगर सधैँ चम्किलो भउन्, सधैँ चम्किरहन् र सधैँ एउटा हुन्छ नि, सधैँ एउटा भ्यालुमा रहउन् भन्ने कुरा पनि छ। किनभने गोल्ड सधैँ भ्यालुमा रहन्छ र गोल्डको महत्त्व कति हुन्छ तपाईँलाई थाहा छ, त्यस्तै महत्त्वमा उनी रहउन् र सधैँभर जसिता गुरुङको आग्रह धिरज मगरलाई के छ भने उनी सधैँ नै यसरी चम्किरहउन् र सधैँ महँगो भइराखुन्, मानिसहरूमाझ एउटा लेभल बनाउन् भन्ने अपेक्षा रहेको छ। र उनले जुन तस्बिर सेयर गरेकी छन् त्यो तस्बिरमा उनीहरू एकदमै प्रेमिलो पारामा देखिएका छन्, प्रेमिलो शैलीमा देखेका छन्। यसले उनीहरू फेरि प्रेम सम्बन्धमा बाँधिएका त होइनन् भन्ने कुरा पनि महसुस गराउँछ, तर यसको एउटा हाम्रो अड्कलबाजी मात्र हो। यदि उनीहरू फेरि प्रेम सम्बन्धमा जोडिएका छन् भने त पक्कै पनि यो उनीहरूका फ्यानहरूको लागि पनि खुसी खबर हुनसक्छ। तर पनि जसिता गुरुङ र धिरज मगरको यो जुन शुभकामना रहेको छ जसिता गुरुङको धिरज मगरलाई, त्यो आफैमा विशेष रहेको छ। उनै धिरज मगर नेपाली चलचित्रको लागि एउटा राइजिङ सुपरस्टारको रूपमा रहेका छन्। राइजिङ सुपरस्टार जसको क्रेज निकै गजब छ। एउटा फिल्म खेल्दा नै त्यो खालको क्रेज बटुलेका यी नायकले आइएम 21।
खेल्नको लागि ढिलो गर्नुहुन्न। हामी विशेष गरी आग्रह गर्छौँ रेनासा बान्तवा राईलाई, धिरज मगर र जसिता गुरुङको करियर अड्काएर राख्नुभन्दा पनि अब कोभिड पछि यो फिल्मको सुटिङ चाँडै गरेर रिलिज पनि गर्न आवश्यक छ, किनकि धिरज मगर पनि नेपाली फिल्मको एउटा चम्किलो तारा हुन् भने जसिता गुरुङ पनि नेपाली फिल्मकी एउटी चम्किलो तारा हुन्। यी दुई चम्किला तारालाई बादल लागिरह्यो, बादलले अड्काइरह्यो भने पक्कै पनि त्यसले ठुलो समस्या नेपाली फिल्मलाई पर्छ। नेपाली फिल्म यसै पनि स्टारडमको अभाव भएको अवस्थामा धिरज मगर, जसिता गुरुङ जस्ता कलाकारले फिल्म कम्तीमा पनि एक वर्षमा एउटा खेल्नुपर्छ भन्ने हाम्रो अपेक्षा छ। डान्सिङ कथामा तयार हुन लागेको I'm 21, जुन धिरज मगर र जसिता गुरुङको लागि पनि महत्त्वपूर्ण छ। र आज जन्मदिन मनाइरहेका नेपाली फिल्मका राइजिङ सुपरस्टार धिरज मगर, जसले नेपाली फिल्ममा ठुलो सम्भावना बोकेका छन्, ठुलो अपेक्षा पनि उनीमाथि रहेको छ मेकरहरूको, ती नायकलाई हामी हिट नेपाल परिवार धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छ। र हिट नेपाल परिवार धिरज मगरको आगामी करियर जसरी जसिता गुरुङले स्टे गोल्ड भनेकी छन्, त्यस्तै सुन जस्तै चम्किरहोस् र उनको मूल्य त्यस्तै रहोस्, त्यो एउटा भ्यालुमा उनी रहून् भन्ने हाम्रो पनि चाहना छ। र नेपाली फिल्मको एउटा स्टार जसलाई हामीले टप 3 नायकको रूपमा प्रस्तुत गर्न सकौँ, हामी त्यो अपेक्षा गर्छौँ धिरज मगरबाट। र आजको हिट नेपालको रिपोर्टमा हामीले धिरज मगरलाई जन्मदिनको शुभकामना व्यक्त गरेका छौँ। तपाईँलाई धिरज मगर मनपर्छ, धिरज मगरलाई जन्मदिनको शुभकामना व्यक्त गर्न चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र जसिता गुरुङले धिरज मगरलाई दिएको शुभकामना तपाईँलाई कस्तो लाग्यो त्यसको पनि प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्। याद गर्नुहोला, जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।